त यो तीनवटा खण्ड जो हामीले पढेर गयौँ, बहुत असल कुराहरू प्रभुले हामीलाई यस वर्ष राखिदिनु भएको छ। निश्चय नै हामीबाट है, हामी प्रत्येकबाट प्रभुले साँच्चै नै धेरै आज यस्ता असल कुराहरू गर्न चाहनुहुन्छ, हामीलाई उपयोग गरिकन, किनभने हामी पात्रहरू हौँ। हामीद्वारा मात्र प्रभुले मण्डलीमा अथवा संसारमा आफ्नो काम उहाँले विस्तार गर्न सक्नुहुन्छ है। तपाईँ र मलाई एउटा यस्तो प्रकारले प्रभुले संसारमा राख्नु भएको छ, उद्धार अनि मुक्ति दिइकन है, अनि हामीलाई उपयोग गरिकन, हामीलाई विभिन्न दानहरूलाई उपयोग गरिकन जो प्रभुले हामीलाई दिनुभएको छ पवित्र आत्माद्वारा, हाम्रो विश्वास अनुसार अनुग्रहद्वारा हामीले पाएका छौँ। यी कुराहरूलाई परमेश्वरले हाम्रो निम्ति हामीलाई उपयोग गरेर आफ्नो कामको निम्ति, आफ्नो राज्यको, परमेश्वरको राज्यको विस्तारको निम्ति उपयोग गर्नुहुन्छ। धेरैजनालाई उद्धार अनि मुक्ति दिनको निम्ति उपयोग गर्नुहुन्छ। उद्धार मुक्ति पाएकाहरू धेरैजनालाई त्यो पहिलो फलमा उठाइने योग्य बनाउनको निम्ति उहाँले हामीलाई उपयोग गर्नुहुन्छ। हामीमा भएका सबै प्रकारका दुर्बलता कमजोरीहरूलाई हटाउनका निम्ति उपयोग गर्नुहुन्छ। हामी बिचमा सबै प्रकारका तनावहरू, सबै प्रकारका अनेकताहरू, सबै प्रकारका आज विभिन्न प्रकारका विचारहरूलाई त उहाँले तहस नहस बनाएर हामीलाई एउटै मनको एउटै विचारको बनाउनको निम्ति के गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ। यस्तै धेरै धेरै कुराहरू जो प्रभुले गर्न चाहनुहुन्छ यो वर्ष, यो प्रतिज्ञाबाट यो कुराहरू महसुस हुँदछ। अब यो प्रतिज्ञालाई बुझ्न अगाडि हामीले एउटा कुरालाई, एउटा पदलाई हामी पढ्नेछौँ। त्यो चाहिँ हो पहिला दोस्रा पत्रसको पत्रसमा हामी आउँ। दोस्रा पत्रसको पुस्तक, दोस्रा पत्रस 1 अध्यायको 3 पदलाई, 4 पदलाई हामी पढ्नेछौँ। दोस्रा पत्रस 1 अध्यायको 4 पद। कोही हुनुहुन्छ पढ्ने, पढ्नमा सहायता गर्नुहुने, अथवा म आफै पढौँ?
परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटहरूको।
होइन, दोस्रो पत्रस, तपाईँले दोस्रो पत्रस 1 अध्यायको 4 पद, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हौ। अब यहाँ यो पदबाट हामी के बुझ्छौँ भनेदेखि प्रभुले हामीलाई प्रतिज्ञा दिनुहुन्छ। अनि एउटा हाम्रो मण्डलीको जो प्रभुको दास ब्रदर बक्सिङद्वारा उहाँलाई प्रेरणा पाइकन, उहाँलाई दर्शन दिइकन जो मण्डली स्थापना भयो, जो एउटा फेरि पनि प्रभुले एउटा नयाँ तरिकाले आफ्नो मण्डली बनाएर लानुभयो। यो मण्डलीमा चाहिँ एउटा विशेष धेरैवटा विशेषताहरूमध्येमा एउटा विशेषता हामी के पाउँछौँ भनेदेखि यहाँनिर प्रतिज्ञा हामी पाउँदछौँ। विश्वव्यापी मण्डलीको निम्ति प्रतिज्ञा, अनि आज हामी मण्डलीको निम्ति प्रतिज्ञा, अनि व्यक्तिगत तौरमा पनि हामीले प्रतिज्ञा पाउने हामीले सौभाग्य हामी पाइरहेका छौँ। अब यो प्रतिज्ञा चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर बहुमूल्य प्रतिज्ञा भन्छ। सबै प्रतिज्ञाहरू हुन्, तर यो जो प्रभुले हामीलाई दिनुभएको प्रतिज्ञा, यो विशेष प्रतिज्ञाहरू जो छ, यो प्रतिज्ञा पनि यति बहुमूल्य छ। अनि यो प्रतिज्ञा दिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि है, यो कुनै एउटा जोखाना हेरेको जस्तो, अथवा मेरो भाग्य के रहेछ, म के हुने रहेछु, मैले के गर्नुपर्ने रहेछ भन्ने कुराहरूको विषय लिएर होइन है, अथवा यो पनि हुन सक्छ है। तर यहाँनिर प्रभुको इच्छा चाहिँ के छ भन्दाखेरि, परमेश्वरको वचनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, यति ठुला र बहुमूल्य प्रतिज्ञा दिनुको कारण चाहिँ के रहेछ भन्दाखेरि, यी प्रतिज्ञाहरूद्वारा, यो जो प्रतिज्ञाहरू हामीले पाएका छौँ व्यक्तिगत तौरमा, पारिवारिक तौरमा, माण्डलिक तौरमा अथवा विश्वव्यापी मण्डलिक तौरमा, यो चाहिँ के छ भन्दाखेरि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारीहरू हौ। प्रभुको इच्छा त यो पो छ त है। हामी त लटरी टिपेको जस्तो अथवा के अरे जोखाना हेरेको जस्तो हामी सोच्छौँ। प्रायको मैले विचार हेर्दाखेरि है, प्रायले यही प्रकारले नै यो कुरालाई सोचिरहेका हुन्छन्। तर प्रभुको इच्छा चाहिँ के रहेछ भनेदेखि हामीलाई उद्धार दिने हुने प्रभुको इच्छा चाहिँ के रहेछ भन्दाखेरि यो प्रतिज्ञाहरू जो प्रभुले दिनुभएको छ, यो प्रतिज्ञालाई हामीले विचारेर, यसमा ध्यान दिएर, यसबाट प्रभुको इच्छालाई बुझेर, प्रार्थना गरेर, यसलाई दावा गरेर आज हामीले हामीमा के प्रभुले चाहना गर्नुहुन्छ भनेदेखि हाम्रो अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर, किनभने यो अभिलाषाले नै आज हामीलाई अर्काइराखेको छ। यो अभिलाषाका कुरा, शरीरको अभिलाषा है, आँखाको अभिलाषा, जीविकाको घमण्ड, यो तीनटा कुराले गर्दाखेरि है, यो तीनटा कुराले प्रभुको वचनद्वारा हामी पाउँछौँ। कुनै पनि कुरालाई आज हामी यो तीनटा कुरामा आज हामी समावेश गर्न सक्छौँ है। यो कुराहरूले नै आज हामीलाई के गर्छ भन्दाखेरि आत्मिक जीवनमा अघि बढ्न दिँदैन, आज हामीलाई पहिलो फलमा उठाइने योग्यको हुन दिँदैन, हाम्रो जीवनमा आत्मिक उन्नति हुन दिँदैन, हामीलाई बढ्न दिँदैन, प्रभुको रूपमा, प्रभु येशू ख्रीष्टको रूपमा समानतामा पुग्न दिँदैन, उहाँ जस्तो सिद्ध र पवित्र हुन हामीलाई दिँदैन। यद्यपि हाम्रो इच्छा छ, तर यो शरीर छ, जो शरीरको अभिलाषा, आँखाको अभिलाषा, यो र जीविकाको जो घमण्ड छ, यो घमण्ड भन्ने कुरा जो छ, यो घमण्डले कुराले आज हामीलाई के गर्छ भनेदेखि तल झार्ने काम गर्छ। तर परमेश्वरको इच्छा चाहिँ के रहेछ भनेदेखि यो प्रतिज्ञाहरू दिएर हामीलाई यो अभिलाषाबाट हुने दुष्टताबाट, भ्रष्टताबाट है, यो नचाहिँदा कुराहरूबाट उम्किएर यसबाट छुटकारा पाएर ईश्वरीय स्वभावका भागीदारी हो है। ईश्वरीय स्वभावमा, ख्रीष्ट येशूको स्वभावमा, ख्रीष्ट येशूको रूपमा परिवर्तन हौ भनिकन चाहिँ प्रभुले हामीलाई यो प्रतिज्ञाहरू दिनुभएको रहेछ। यसकारण यो प्रतिज्ञाहरूलाई आज हामीले राम्ररी बुझ्न पर्छ है। परमेश्वरको इच्छा चाहिँ म प्रति चाहिँ के रहेछ भनिकन हामीले बुझ्न पर्छ। अनि जब हामी प्रतिज्ञा पाउँछौँ, शारीरिक विचारहरू आउँछ है, ए यो त मलाई त आशिष दिनुहुने रहेछ प्रभुले प्रतिज्ञा, मलाई त यो गर्नुहुने रहेछ, मलाई त जाति पार्नु हुने रहेछ, अरे मलाई त उठाउनु हुने रहेछ, थुप्रै यस्तो कुराहरू मान्छेले गर्छ। ओ मलाई त मलाई त राम्रो हुने रहेछ, मलाई फलिफाप हुने रहेछ। होइन होइन होइन, हुन पनि सक्छ फलिफाप, हामी जान्दैनौँ परमेश्वरको विचार के छ। परमेश्वरको विचार चाहिँ, खास विचार चाहिँ के हुन्छ भनेदेखि हामीमा भएको नचाहिँदा कुराहरू निकालेर राम्रा कुराहरू ल्याउन चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चाहनुहुन्छ। यसकारण परमेश्वर चाहिँ है हाम्रो आत्मिक जीवनको पछि हुनुहुन्छ, आत्मिक जीवनको उन्नतिको पछि हुनुहुन्छ, मण्डलीको सुधारको पछि हुनुहुन्छ, मण्डलीलाई दाग न झुरी बनाउनुको पछि लाग्नु भएको छ है। अनि परमेश्वरलाई चाहियो भने, परमेश्वरले इच्छा गर्नुभयो भने है, यो चाहिने कुराहरू जो पनि छन् है, हाम्रो खानु, लाउनु, पिउनु इत्यादि कुराहरू जो हामीलाई चाहिएको छ यो संसारमा रहँदाहुँदी, त्यो कुराहरू थपिदिनुहुन्छ। त्यो थप्ने काम परमेश्वरले गर्नुहुन्छ। तर उहाँको इच्छा चाहिँ के छ भन्दाखेरि उहाँको रूपमा, उहाँको आफ्नो प्रिय पुत्र प्रभु येशूको रूपमा, उहाँको समानतामा, उहाँको कदमा पुग्नको निम्ति चाहिँ, पुर्याउनको निम्ति चाहिँ उहाँको इच्छा हो। तर यो पुर्याउनको निम्ति आज हामी कति प्रकारले हामी आफै बाधक बनेका छौँ। हाम्रो शरीर, हाम्रो अभिलाषाहरू बाधक बनेको छ। अनि हामी अरूको निम्ति पनि कति प्रकारले बाधकको कारण बन्दछौँ है। अरूलाई पनि हामी आत्मिक जीवनमा अघि बढ्नको निम्ति कति प्रकारले बाधा पुर्याउने काम गर्दछौँ। अरू कति प्रकारले आज हामी ठेस र ठोक्करको कारण बन्दछौँ, कति प्रकारको उनीहरूलाई रुकावटको कारण हामी बन्दछौँ। अनि परमेश्वरले चाहनुहुन्छ यी प्रतिज्ञाहरूद्वारा है, विश्वव्यापी मण्डलीको प्रतिज्ञाबाट विश्वव्यापी मण्डलीलाई यसरी तयार बनाउनुहुन्छ। मण्डलीमा जो प्रतिज्ञा दिनुभएको छ, एउटा मण्डलीलाई परमेश्वरले त्यो प्रतिज्ञाद्वारा तयार बनाउनुहुन्छ। अनि जो व्यक्तिगत तौरमा जो प्रतिज्ञा दिनुहुन्छ, हामीलाई व्यक्तिगत तौरमा त्यो प्रकारले के गर्नुहुन्छ, त्यो प्रभु येशू मसीहको स्वभावमा के गर्नुहुन्छ, पुर्याउनुहुन्छ। अब यो प्रकार यो पालिको प्रतिज्ञा जो छ, यो प्रकारको तीनटा प्रतिज्ञा छ। फिलिप्पी 4 अध्यायको 13 पद, योएल 3:10 पद, अनि दोस्रा कोरिन्थी 12 अध्यायको 9 पद। यो यसलाई सरर पढेर गयो भनेदेखि चाहिँ यहाँनिर कस्तो लाग्छ भन्दाखेरि परमेश्वरले चाहिँ अब के गर्नुहुने रहेछ, बहुत शक्तिको काम गर्नुहुने रहेछ है, बहुत एकदम सामर्थ्यको काम गर्नुहुने रहेछ, उहाँको सामर्थ्य हामीमा प्रकट गर्नुहुने रहेछ। अनि एकदम यो दुर्बल कमजोरहरूलाई पनि उहाँले एकदम प्रयोग, हामी त कति दुर्बल छौँ भन्दैछौँ, हामी त कमजोर छौँ भन्दैछौँ, अब हामीलाई प्रयोग गर्ने रहेछ भनिकन हामी सोचिरहेका हुन्छौँ है।
अनि हामी असल असल कुराहरूको पट्टि भन्दा हाम्रो ध्यान कस्तो हुन्छ भने नि पोजिटिभ साइडमा मात्रै हुन्छ क्या। माने हामी मान्छेको एउटा स्वभाव चाहिँ कस्तो हुन्छ, मान्छे स्वभावले नै चाहिँ कस्तो हुन्छ, पाउनु मात्रै मान्छेले इच्छा गर्छ, पाउनु मात्रै इच्छा गर्छ। केही पायो भनेदेखि चाहिँ राम्रो, ए यो पाउने रहेछ, यो पाउने रहेछ, के के पाउने रहेछु मैले, मलाई के के नाफा हुने रहेछ यसपालि, यो कुरामा मात्र मान्छेको ध्यान जान्छ। यो मान्छेको स्वभाव हो। स्वभावले नै पापी भएको खण्डमा यो मान्छेको हृदय चाहिँ सबैभन्दा हामीलाई धोका दिने कुरा भएको खण्डमा आज यो प्रकारको विचार आज हामीमा आउँदछ। तपाईँमा आउँछ, ममा आउँछ, हामी सबैमा आउँछ। तर परमेश्वरको इच्छा चाहिँ के छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न पर्छ। अब यो तीनटा प्रतिज्ञालाई हेर्दा हुँदै, यो तीनटा जो प्रतिज्ञाहरू दिनुभएको छ, यो तीनटा प्रतिज्ञालाई हेर्दा हुँदै परमेश्वरले हामीलाई केही काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। अनि यो प्रतिज्ञालाई यसरी राम्ररी तपाईँले बुझ्न चाहनुभयो भनेदेखि यहाँ बुझ्दा के हुन्छ भनेदेखि यो प्रतिज्ञालाई यो प्रतिज्ञा अनुसार हाम्रो जीवनमा काम हुनु हो भनेदेखि चाहिँ आज त्यो व्यक्तिको जीवनमा केही परमेश्वरले केही कन्डिसन राख्नुहुन्छ, केही कुरा उहाँले चाहना गर्नुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूको जीवनमा चाहिँ यो प्रतिज्ञाहरू उहाँले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। अनि मैले जब यो कुरालाई हेरिरहेको थिएँ, हिजो मैले एल्सदाईमा पनि हिजो सेयरिङ गर्दा हुँदी, हिजो प्रभुको दिनमा सेयरिङ गर्दा हुँदी यही कुरालाई मैले त्यहाँ पनि व्यक्त गरिरहेका थिएँ। यो प्रतिज्ञाहरू प्रभुले ती व्यक्तिहरूको जीवनमा पुरा गर्नुहुन्छ जुन व्यक्तिको जीवनमा चाहिँ यो प्रतिज्ञाहरू पुरा गर्नका निम्ति यो प्रतिज्ञाहरू वास्तविक तौरमा उनीहरूको जीवनमा अनि उनीहरूको जीवनद्वारा प्रभुको मण्डलीको निम्ति उपयोग गर्नका निम्ति खास तरिकाले तयार पारिएका हुन्छन्, खास तरिकाले तयार पारिएका हुन्छन्। ती व्यक्तिहरूको विषय लिएर यहाँनिर त्यो कुरा यहाँनिर हामी थाहा गर्दछौँ। अनि त्यो चाहिँ के हो भनेदेखि त्यो व्यक्तिलाई चाहिँ यो तीनटा प्रतिज्ञा परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। त्यो व्यक्ति जो व्यक्ति चाहिँ आफै आफमा चाहिँ केही पनि छैन है, उसले आफैलाई सोच्छ कि म त एकदमै दुर्बल छु। त्यो मान्छेले सोच्छ, त्यो व्यक्तिले सोच्छ म एकदमै शक्तिहीन छु भनिकन सोच्छ। त्यो मान्छे जसले भन्छ ममा कुनै प्रकारको योग्यता छैन भनिकन सोच्छ। अर्थात् हामी बुझ्छौँ एउटा नम्रताको कुरा, एउटा नम्र व्यक्तिलाई मात्र परमेश्वरले उहाँको जीवनलाई चाहिँ परमेश्वरले यस्तो प्रकारको चिजमा रूपान्तर गर्न चाहनुहुन्छ कि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो परमेश्वरको सामर्थ्य उसमा प्रदर्शन गर्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो सामर्थ्यलाई आफ्नो यो दुर्बलतामा, यो मान्छेमा भएको, यो व्यक्तिमा भएको दुर्बलतामा चाहिँ परमेश्वरको सामर्थ्य उहाँले सिद्ध बनाउन चाहनुहुन्छ है। यो मान्छेलाई परमेश्वरले यस्तो प्रकारले उपयोग गर्नुहुन्छ। यो एउटा कमजोरी मान्छेलाई, एउटा केही नजानेको मान्छेलाई, एउटा एकदमै गरिब मान्छेलाई, एकदमै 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 के अरे एकदमै मैले भन्दै थिएँ एकदमै एकदमै दुर्बल मानिसलाई, एकदमै नम्र मान्छेलाई, एउटा नम्र व्यक्तिलाई एउटा के बनाउन चाहनुहुन्छ, एउटा बलियो प्रकारले उपयोग गर्न चाहनुहुन्छ। एउटा यो नम्र मान्छेको जीवनमा परमेश्वरले यसलाई उपयोग गरिकन, यसलाई आत्मिक शक्ति दिइकन, परमेश्वरको पवित्र आत्माको शक्ति दिइकन यो दुर्बल मान्छे जसले केही पनि जान्दैन, यो अनपढ छ यो मान्छे, यो एकदमै तर नम्र छ, एकदम दीन छ है, यो मान्छेलाई चाहिँ परमेश्वरले उहाँलाई उपयोग गरिकन, परमेश्वरले परमेश्वरको आफ्नो शक्ति दिइकन, पवित्र आत्माले उसलाई भरपुर पारिकन उसलाई के गर्छ, धेरै कुराहरू गर्न सक्ने उहाँले के गर्नुहुन्छ, बनाउनुहुन्छ है। यसकारण ती मानिसहरूलाई परमेश्वरले यो शक्ति उपयोग गर्न सक्नुहुन्न जो घमण्डले फुल्लेर बसिरहेका छन्, जो एकदमै अनाज्ञाकारी भएर बसिरहेका छन्, जो आफ्नो समझको सहारा लिएर बसिरहेका छन् है। यस्ता व्यक्तिहरूलाई है, जसले कुनै प्रकारको अधीनता भन्ने कुरा जान्दैन, जुन कुनै प्रकारको आज सबै प्रकारको आज पैसा आफ्नो समझको, आफ्नो ज्ञानको, आफ्नो शक्तिमा ऊ भर परेर बसिरहेको छ, त्यो मान्छेलाई परमेश्वरले उपयोग गर्न सक्नुहुन्न। किनभने यो बाइबलको फर्मुला हो, बाइबलको नियम हो। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि, परमेश्वरको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि, हामी यही कुरालाई बाइबलमा पाउँदछौँ। जति पनि प्रभुका दासहरू हुनुहुन्छ, जति पनि प्रभुका सेवकहरू हुनुहुन्छ, यी सबैजना जो नम्र थिए, जो दीन थिए, जो साँच्चै नै आफैलाई केही होइन भनिकन सोच्दथे, उनीहरूलाई परमेश्वरले बहुत सामर्थ्यको साथमा उपयोग गर्नुभएको छ है। अनि प्रभु येशूले पनि यही शिक्षाहरू दिनुभएको छ। भरे अलिकति कतिवटा कुराहरू हामी हेर्दै जाउँला है, एक दुईवटा पदहरू हामी पढ्नेछौँ है। नम्रता, अनि नम्रता भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि अब नम्रताको विषयमा हामी धेरै कुराहरू सिक्न सक्छौँ। आज मैले बताउन सक्नुपर्ने बताउँदा पनि हुन्थ्यो, या अथवा आज हामी यो कुरालाई हेर्दैनौँ है। नम्रता चाहिँ के चिज हो? ह्युमिलिटी जसलाई बाइबलमा भन्छ, मिकनेस पनि भन्छ, दीन नम्र भन्ने कुरा के हो? आज संसारमा पनि यस्ता कुराहरू हामी पाउँछौँ नि, नम्र मान्छेहरू पाउँछौँ, तर यस्तो नेचुरल अथवा प्राकृतिक नम्रता परमेश्वरले चाहना गर्नुहुन्छ हुन्न, अथवा कृत्रिम नम्रता पनि परमेश्वरले चाहना गर्नुहुन्न। मान्छेले कोही बेला के गर्छ, घमण्डी मान्छेले पनि एकदम नम्र स्वभाव लिएर काम अघि बढिरहेको हुन्छन्। कतिपल्ट हामी झुकिन्छौँ, प्रभुको दासहरू पनि झुकिन्छन् कति बेला, तर परमेश्वर कहिले पनि झुकिनुहुन्न है। कतिजना मान्छेले बाहिरी प्रकारले जबरजस्ती नम्रताको रूप धारण गरेका हुन्छन्, ब्वाँसाहरू हुन् यिनीहरू, यस्तालाई त ब्वाँसा भन्न सकिन्छ है परमेश्वरको वचनको आधारमा। यिनीहरूले के गर्छन् भन्दाखेरि बाहिरी प्रकारको नम्रता धारण गर्छन्, जबरजस्ती नम्रता धारण गर्छन्, मिठो मिठो बोलेर, नम्र बोलेर, हजुर हजुर भनेर, तर खासमा उनीहरू नम्र हुँदैनन् है, दीन हुँदैनन्, उनीहरू त मतलबी मानिसहरू हुन् है। अनि यस्तै प्रकारले कतिजना स्वभावले नै नम्र हुन्छन्, स्वभावले नै नम्र भएका मानिसहरूलाई पनि परमेश्वरले उपयोग गर्न सक्नुहुन्न। तर परमेश्वरले आत्मामा दीन अनि नम्र हुनेहरू, प्रभुको वचनले भन्छ आत्मामा दीन अनि नम्र हुनेहरू है, परमेश्वरको आत्माको चलायमानमा दीन अनि नम्र हुने व्यक्तिहरूलाई, परमेश्वरको वचनको अधीनमा आउने मानिसहरूलाई, परमेश्वरले राख्नुभएका नियम, परमेश्वरले राख्नुभएका कुराहरूको अधीनमा आउने मानिसहरूलाई आज परमेश्वरले के गर्न चाहनुहुन्छ? उपयोग गर्न चाहनुहुन्छ। आउनुहोस् त एक दुईवटा पदहरू पढ्छौँ। यहाँ नीति वचनमा त्यो कुराहरू लेखिएको हामी पाउँछौँ। नम्रताको विषय लिएर धेरै पदहरू पाउँछौँ, एक दुईवटा पदहरू चाहिँ हामी पढ्नेछौँ। हितोपदेश 29 अध्याय, मलाई कसैले पढिदिनु सहायता गर्नुभयो भने हुन्छ, म पनि खोल्दैछु। 29 अध्यायको 23 पद, मान्छेको घमण्डले त्यसलाई तल झार्नेछ, तर नम्र आत्मा भएको मानिसले आदर पाउनेछ। परमेश्वरको वचनले नम्र मान्छेलाई जहिले पनि माथि राखेको हामी पाउँछौँ अनि घमण्डीलाई चाहिँ तल झारेको पाउँछौँ है। परमेश्वरले घमण्डीको सामना गर्नुहुन्छ भन्ने कुरालाई हामी पाउँछौँ है। यस्तै धेरै धेरै कुराहरू हामी पाउँछौँ। यहाँ चाहिँ भन्छ घमण्ड, मान्छेको घमण्डले त्यसलाई तल झार्छ, मान्छेको घमण्डले चाहिँ मान्छेलाई तल झारेर लान्छ भनेदेखि नम्रताले चाहिँ नम्र आत्मा भएको मान्छेले चाहिँ के पाउँछ? आदर पाउँछ, सम्मान पाउँछ। परमेश्वरले त्यसलाई उचाल्नुहुन्छ। आजको प्रतिज्ञा अनुसार यदि यो नम्र मान्छेको जीवनमा यस वर्षको प्रतिज्ञा पुरा भयो भनेदेखि यो मान्छेले आदर कसरी पाउँछ? उसमा परमेश्वरको सामर्थ्य सिद्ध हुन्छ, उसलाई परमेश्वरले बलियो प्रकारले उपयोग गर्नुहुन्छ अनि सबै कुराहरू, धेरै कुराहरू उहाँद्वारा के हुन्छ? परमेश्वरको काम यस संसारमा पुरा हुन्छ है। जो काम आज तपाईँ र मैले गर्न सकेका छैनौँ, यो नम्र मान्छेले पुरा गर्छ है। हामीले त काम बिगार्दै लाँदै होला, घमण्डी भएर है, हामीले त काम बिगार्दै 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 हामीले गर्दैछौँ भन्छौँ, तर हामीमा घमण्ड भएको खण्डमा आज हामीले काम बिगार्दै बिगार्दै लगेका होला। तर यो नम्र मान्छेलाई जब परमेश्वरले उपयोग गर्नुहुन्छ है, त्यसलाई मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा मैले सबै कुरा गर्न सक्छु, त्यो यो मान्छेले पो गर्न सक्छ त, जो के छ? नम्र छ। अनि उसले कति प्रकारले आदर पाउँछ। अनि अर्को पद पनि पढ्छौँ, यसै हितोपदेश 22 अध्यायको 4 पद पनि हामी पढ्नेछौँ। हितोपदेश 22 अध्यायको 4 पद, हितोपदेश 22 अध्यायको 4 पद।
नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हुन्।
नम्रता र परमप्रभुको भयप्रतिको प्रतिफल चाहिँ धन सम्पत्ति सम्मान। नम्रता मान्छेले है, नम्र मान्छेले परमेश्वरले जहिले पनि उन्नति उसको जीवनमा दिनुहुन्छ। यो संसारिक उन्नति जस्तो देखा पर्छ, तर हामी बुझ्छौँ यो आत्मिक उन्नति परमेश्वरले उसको जीवनमा दिनुहुन्छ। उसको जीवनद्वारा धेरैजनाले आशिष पाएका हुन्छन् अनि उसले पनि आशिष पाउँछ, उसको परिवारले पनि आशिष पाउँछ, अनि त्योभन्दा बेहतर मण्डलीले के गर्छ? आशिष पाउँछ। मण्डली उसको कारणले आज उसको यो नम्र मान्छे है, यदि मण्डलीमा एक दुईजना मात्र नम्र मानिस छन् भनेदेखि आज त्यो मण्डली कति अघि बढेर जान्छ, कति आशिषित भएर जान्छ है। तर त्यहाँ नम्र मान्छेको खाँचो पर्दछ। नम्र मान्छे भएको व्यक्ति मण्डली के हुन्छ भने उसले फलिफाप भएर जान्छ, उसले प्रतिफल पाउँछ। उसको प्रतिफल चाहिँ के हुन्छ अरे, त्यो नम्र मान्छेको प्रति, नम्र मान्छेको कारणले चाहिँ अथवा उसको नम्रताको कारणले चाहिँ के प्रतिफल पाइन्छ अरे, धन सम्पत्ति, सम्मान र जीवन पाइन्छ। किनभने यो तीनटा प्रतिज्ञा उसको जीवनमा के हुन्छ, पुरा हुन्छ। उसको कारणले परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्न थाल्नुहुन्छ है। त्यही कुरा हामी भन्दै जान सक्छौँ। उसको जीवनद्वारा परमेश्वरले धेरै अद्भुत अद्भुत कामहरू गर्न सक्नुहुन्छ है। त्यो मान्छेलाई बलवान बनाएर परमेश्वरले शैतानको राज्य तोड्नको निम्ति के गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ। शैतानको शक्तिसँग लड्नको निम्ति त्यो मान्छे उपयोग हुन्छ है। कति राम्रो कुरा छ नि। अझै हामी धेरै पढ्न सक्छौँ। 18:12 पनि पढिदिनुहोस्। यहीँ हितोपदेश 18:12, यहाँ पनि के छ, आदर पाउनु अगाडि चाहिँ के आउँछ अरे, नम्रता आउँछ अरे। आउनुहोस् त, पढिदिनुहोस् त 18:12 पद।
विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहंकारी हुन्छ र आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ।
आदर पाउनु अगाडि चाहिँ के हुन्छ, नम्रता हुन्छ। यो सबै कुराहरू यस्तो त धेरै पदहरू हामी पाउँछौँ बाइबलमा है। अझै नयाँ नियममा पनि यो कुराहरू हामी पाउँछौँ। परमेश्वरले हामीलाई अब यो यसलाई मैले यसरी यसरी यसलाई समराइज गर्ने कोसिस गर्दैछु। यसलाई यसको यसलाई जमिन तयार पार्ने कुरा गर्दैछु। प्रभुले हामीलाई सहायता गरेको हुन् बुझ्नको निम्ति। यसकारण नम्र मानिसलाई परमेश्वरले खोजिरहनु भएको छ है। अनि नम्र मान्छेलाई परमेश्वरले खोजेर आफ्नो महिमाको निम्ति उपयोग गर्नुभएको बाइबलमा हामी प्रशस्त प्रशस्त उदाहरणहरू के गर्दछौँ, पाउँदछौँ है। एउटा कुरा, दुईटा कुरा मात्र हामी हेर्छौँ है। दुईजनाको जीवनमा आज हामी हेर्छौँ जसको जीवनमा चाहिँ परमेश्वरले साँच्चै नै त्यो मान्छेलाई नम्र भेट्नु भएको खण्डमा आज के गर्नुभयो भनेदेखि उहाँलाई आफ्नो महिमाको निम्ति, आफ्नो कामको निम्ति, आफ्नो लोकहरूको उन्नतिको निम्ति उहाँले के गर्नुभयो, उपयोग गर्नुभयो। सबैभन्दा ठुलो कुरा मान्छे चाहिँ आज हामी नम्रताको विषयमा आज हामी उदाहरण हेऱ्यौँ भनेदेखि यो नम्रता चाहिँ के चिज हो भनिकन हामी बुझ्छौँ। यसकारण यी मानिसहरूमा, यी प्रभुका जनहरू जसलाई चाहिँ प्रभुले खोज्दा हुँदै नम्र भेटाउनु भयो। अनि ती नम्र मानिसहरूलाई परमेश्वरले यिनीहरूमा केही पनि थिएनन्, यिनीहरू दुर्बल थिए, कमजोर थिए, तर यी मानिसहरूलाई परमेश्वरले उपयोग गर्नुभयो। अनि एउटा ठुलो कामको निम्ति, एउटा ठुलो बृहत कामको निम्ति आज परमेश्वरले के गर्नुभयो, उनीहरूलाई उपयोग गर्न भयो। एक नम्बर कुरा चाहिँ को हो भनेदेखि सबैभन्दा एकदमै राम्रो उदाहरण चाहिँ हामी मोशाको जीवनलाई पाउँछौँ। मोशाको विषयमा के भन्छ भनेदेखि आउनुहोस् त, नम्बर्समा आउनुहोस्। यो के भन्छ, गिन्तीको पुस्तक 12 अध्यायमा आउनुहोस् त। गिन्तीको पुस्तक 12 अध्याय, गिन्तीको पुस्तक 12 अध्याय, गिन्तीको पुस्तक 12 अध्यायको एक पद कसैले पढिदिनुहोस्।
अनि त्यस कुशी स्त्रीको छोराले,
होइन, अलिकति तलपट्टि 12 फर्किनुहोस् है, अलिकति तलपट्टि रहेछ, म हेर्दैछु, मेरो बाइबल खोल्नु है एकैछिन है। गिन्तीको पुस्तक 12 अध्यायको सबैभन्दा नम्र व्यक्ति चाहिँ को थियो अरे, मोशा थियो अरे। 3 पद पढिदिनुहोस्, 12 अध्यायको 3 पद, गिन्ती 12 अध्यायको 3 पद।
अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा,
बढी नम्र थिए। यहाँ हामी के पाउँछौँ,
अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए।
त्यो समयको मानिसहरूमा सबैभन्दा नम्र व्यक्ति चाहिँ को थिए अरे, मोशा थिए अरे। अनि मोशालाई परमेश्वरले के गर्नुभयो, बहुत महानताको साथमा महान प्रकारले उपयोग गर्नुभयो। अनि मोशाको विषयमा हामी अहिले पनि यहुदीहरूले मोशालाई एकदमै ठुलो मान्छे भनिकन उनीहरूले भविष्यवक्ता भनिकन मान्छन् है। त्यहाँदेखि साँच्ची नै ऊ थिए पनि। अनि उहाँद्वारा एउटा व्यवस्था परमेश्वरले संसारमा ल्याउनु भयो। अब यो कुराहरू जब हामी हेर्छौँ मोशाको जीवनमा यति नम्रता, उहाँको जब उहाँलाई परमेश्वरले छान्नुभयो, उहाँलाई जब परमेश्वरले उहाँलाई बोलाहट दिनुभयो, त्यो बोलाहट दिँदाको अवस्थामा हेऱ्यो भनेदेखि पनि मोशाको जीवनमा हामी के पाउँछौँ भनेदेखि नम्रताका कुराहरू झल्किएको हामी के गर्दछौँ, पाउँदछौँ।
प्रस्थानको पुस्तकमा आउनुहोस् त। प्रस्थानको पुस्तक 3 अध्याय, प्रस्थानको पुस्तक 3 अध्याय, प्रस्थानको पुस्तक 3 अध्यायको पढिदिनुहोस्। 3 अध्यायको 11 पद कसैले पढिदिनुहोस्। प्रस्थानको पुस्तक 3 अध्यायको 11 पद। अनि जब परमेश्वरले मोसालाई
अनि मोशाले परमेश्वरलाई भने, म को हुँ र म फाराओ कहाँ जाउँ र इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउँ?
जब परमेश्वरले मोसासँग बात गरिरहनु भएको थियो त्यस मिद्यानको जङ्गलमा झाडीको एउटा बल्दै गरेको झाडीबाट उहाँसँग बोलिरहनु भएको थियो। अनि उहाँलाई एउटा विशेष कामको निम्ति उहाँले प्रयोग गर्न चाहिरहनु भएको थियो है। एउटा इजरायललाई, इजरायली जातिलाई त्यो बन्दुवाबाट, मिश्र देशको बन्दुवाबाट छुटकारा दिनको निम्ति, उपयोग गर्नको निम्ति उहाँलाई एउटा लिडर भइकन, एउटा गोठालो भइकन, एउटा उहाँको उनीहरूको अगुवा बनिकन निकाल्न परमेश्वरले चाहिरहनु भएको थियो। तर मोसाले के भन्नुहुन्छ भनेदेखि, म को हुँ र म कसरी निकाल्न सक्छु है? हामी हो भनेदेखि त म गर्नु सक्छु प्रभु, म गर्नु सक्छु, म यो सब मण्डलीलाई ठिकठाक बनाउन सक्छु भनिकन हामी त एकदम चाँडो चाँडो आउँथ्यौँ होला। तर यो मान्छे कस्तो छ भनेदेखि, म को हुँ र प्रभु, म को हुँ, म को हुँ? यो मिश्र देशबाट, फारोको हातबाट यो मान्छेहरू इजरायलीहरूलाई मिश्र देशबाट निकाल्न सकेर ल्याउने, निकालेर ल्याउन सक्ने म को हुँ र भनिकन यसले भनेको हामी पाउँछौँ। अनि फेरि अर्को पद पढिदिनुहोस्, त्यसैको 4 अध्यायको 1 पदलाई पनि पढिदिनुहोस्। 4 अध्यायको 1 पद, त्यही वार्ता यहाँनिर हुँदै गइरहेको छ। अब 4 पदमा भन्छ, अनि मोसाले जवाब दिएर भने, फेरि प्रभुलाई भन्नुहुन्छ, तर हेर्नुहोस् उनीहरूले मलाई विश्वास गर्दैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन् परमप्रभु तिनीहरू कहाँ देखा पर्नु भएको छैन है। मलाई विश्वास गर्दैन नि प्रभु है, म यस्तो मान्छेको कहाँ विश्वास गर्छ, म एउटा गोठालोको कुरा कहाँ विश्वास गर्छ यिनीहरूले, म त गोठालो काम गरिराखेको छु।
अनि मोसाले जवाब दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको छैन।
अनि यहाँ 10 पदमा भन्छ है, अनि मोसाले फेरि भन्छ, प्रभुले फेरि सम्झाउनुहुन्छ बिचमा है, त्यहाँनिर हामी सम्झाउँदै गरेको कुराहरूलाई पाउँछौँ। अनि 10 पदमा फेरि मोसाले भन्छ, अनि मोसाले परमप्रभुलाई भने, फेरि भन्नुहुन्छ, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन, म बोल्नु जान्दिनँ, न त पहिले नै थिए, न त तपाईँ आफ्नो दाससँग बोल्नुभएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ है। कस्तो खालके नि, कति नम्र मान्छे। ऊ कहिले पनि प्रभुको बोलावट पाएर प्रभुले, परमेश्वरले आफै साक्षर, उहाँले आफै उपस्थिति दिएर म अब्राहमको परमेश्वर, म जो हुँ सो हुँ भनेर उहाँले आफ्नो आफैलाई आइडेन्टिटी, आफैलाई यसरी चिनाउनु भएको थियो त्यस झाडीबाट है। म जो हुँ सो हुँ, म अब्राहमको परमेश्वर, म इजाकको परमेश्वर, म याकुबको परमेश्वर है। अनि यहाँनिर भन्छ मोसाले चाहिँ के भन्छ भनेदेखि है, ऊ हतार कहिले पनि गर्दैन, उसकोमा नम्रता भएको खण्डमा उसले के भन्छ भनेदेखि, म त बोल्नु पनि जान्दिनँ, म बोल्नुमा सिपालु छुइनँ, म बोल्नुमा ढिलो छु, म मेरो जिब्रो भद्दा छ। खासमा यस्तो त कुरा थिएन नि है। जब नयाँ नियम प्रेरित 7 अध्यायमा हामी पाउँछौँ, त्यहाँनिर भन्छ ऊ त बोल्नुमा पनि निपुण थियो भनिकन भनेको हामी पाउँछौँ। किनभने उसले मिश्र देशका सम्पूर्ण शिक्षालाई उहाँले पाउनु भएको थियो, मिश्र देशको सबै प्रकारको काम उनले सिक्नु भएको थियो, अनि बोल्नुमा निपुण मानिस थिए, एकदम लेख्नुमा बोल्नुमा एकदमै एकदमै निपुण मानिस मोसा थिए। तर नम्रताको कारण उहाँले यो कुरालाई कहिले पनि परमेश्वर कहाँ यो कुरालाई गर्नु हुँदैन। अनि यहाँनिर पनि जब हामी देख्छौँ 12 अध्यायमा है, 12 अध्यायमा आइकन जब हामी हेर्छौँ नि, 12 अध्यायमा एउटा घटना घट्छ। अनि यहाँनिर 12 अध्यायमा लेखिएको छ, मोसा चाहिँ अघि हामीले पढ्यौँ 3 पदमा, गिन्तीको पुस्तक 12 अध्यायको 3 पदमा हामीले पढ्यौँ कि मोसा चाहिँ त्यस समयका मानिसहरूमध्येमा संसारका मानिसहरूभन्दा बढी नम्र मानिस थिए। He was the meekest man भनिकन भनेको छ, सबैभन्दा नम्र मानिस थिए भनिकन भनेको छ। यहाँनिर एउटा घटना घट्छ, अनि यो नम्र मान्छेले कसरी त्यो घटनालाई, त्यो एउटा अनौठो घटनालाई उसले त्यसलाई सामना गर्छ भन्ने कुरालाई यहाँनिर हामी देख्न सक्दछौँ। अनि त्यो घटनामा चाहिँ यो 12 अध्यायमा जो घटना घटेको छ त्यो घटनामा चाहिँ मोसामा भएको नम्रतालाई के गरेको छ, झल्काएको छ। हेर्नुहोस् है, यहाँ के हुन्छ भने एउटा स्त्री, उसकै बहिनी है मरियम है, मरियमले के गर्छ भन्दाखेरि त्यहाँनिर एउटा षड्यन्त्र रच्छ। षड्यन्त्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मोसा चाहिँ को हो भने नि, यो मोसा चाहिँ मोसाले चाहिँ के गरेको छ, एउटा कुशी स्त्रीलाई बिहा गरेको छ। यो हाम्रो लिडर हुनु हुँदैन, यो कुशी स्त्री बिहा गरेको छ यसले भनेर यसले हारुनलाई पनि चम्काउने काम गर्छ। अनि मोसा र मोसाको विरुद्धमा आफ्नै दाजु र बहिनी दिदी आएकन उसको मोसाको विरुद्धमा के गर्ने काम गर्छ, यो आवाज उठाउने काम गर्छ मरियम र हारुन मिलेर है। अनि ल्याउने चाहिँ कुशी स्त्री के अरे मरियम थियो, किनभने मरियमलाई परमेश्वरले मरियमलाई मरियमै हुनुपर्छ यो कुरा, किनभने यहाँ यसको जम्मै कुरालाई हेऱ्यो भने हामी बुझ्छौँ यसमा दोष चाहिँ मरियमको थियो, यसकारण परमेश्वरले दण्ड मरियमलाई दिनुहुन्छ। अनि त्यहाँनिर के भयो, यो त परमेश्वरको विरोधको कुरा थियो। अनि त्यहाँनिर के हुन्छ, जब उनीहरूलाई परमेश्वरको उपस्थितिमा ल्याइन्छ तब त मरियम पुरा तरिकाले कोरले पीडित हुन्छ, कोर उसकोमा लाग्छ है। अनि कोर लागिसकेपछि अब त्यहाँ त अब मोसा हारुन त डराउँछ। हारुन डराएर भन्छ, मोसालाई भन्छ, तिमीले परमेश्वरलाई प्रार्थना गरिदेऊ न, हामीले त एकदमै नराम्रो काम गरेछौँ है। यहाँनिर कहाँनिर छ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ, परमेश्वरले त के भन्नुहुन्छ, परमेश्वरले जब परमेश्वरको उपस्थितिमा उनीहरू आउँछन्, परमेश्वरले भन्नुहुन्छ कि मोसा चाहिँ मेरो विश्वासयोग्य दास हुनुहुन्छ है। यहाँनिर हामी 7 पदमा पाउँछौँ है, उसँग म प्रत्यक्ष रूपमा आम्ने सामने बोलेको हुँ है, यसकारण तिमीहरू उसको विरुद्धमा तिमीहरू बोल्न सक्दैनौ भन्ने कुराहरू यहाँनिर बताएको हामी पाउँछौँ। अनि त्यहाँनिर परमेश्वर ऊ एकदमै सेतो हिउँ, यहाँनिर 10 पदमा पाउँछौँ, हिउँ झैँ ऊ त के भइहाल्छ, मरियम कोर भइन्, हिउँ झैँ सेती। तब हारुनले मरियमलाई हेरे अनि हेर तिनी कोरी भएकी रहेछन्। अब यसो हेर्छ आफ्नो बहिनीलाई है, आफ्नो बहिनीलाई चाहिँ एकदमै कोरे कोर भरिएको देख्छ। त्यो समयमा कोर भन्ने कुरा चाहिँ एकदमै घृणित रोग थियो, एउटा एकदमै उनीहरूदेखि एकदमै एकदमै सबैले छिछि दूर दूर गर्ने रोग थियो। यस्तो डरलाग्दो रोगले सताइएको आफ्नो बहिनीलाई पाए। अनि त्यसको हुने बित्तिकै चाहिँ त्यहाँनिर के गर्छ भनेदेखि मोसालाई बिन्ती गर्ने काम गर्छ है हारुनले, हामीले त भुल गरेछौँ, अब यसलाई यसको हे परमेश्वर, मोसाले यसको लागि तपाईँले यहाँनिर 13 पदमा पाउँछौँ, जसद्वारा हामी मूर्ख काम गरेका छौँ र जसद्वारा हामीले पाप गरेका छौँ है। पश्चातापी हुन्छ क्या हाम्रो के अरे हारुन। अनि हेर्नुहोस् त, अब यहाँनिर मोसा यो सिचुएसनलाई तपाईँ र म भएको भएदेखि कस्तो प्रकारले यसलाई ह्यान्डल गर्थ्यौँ? यसले ठिक गरेको, परमेश्वरले यसलाई श्राप गरेको, परमेश्वरले यसलाई ठिक बदला, परमेश्वरले यसको काम अनुसारको बदला लिँदैछ भनिकन हामी भन्थ्यौँ। तर मोसा नम्र भएको खण्डमा मोसाले के गर्छ? मोसाले के गर्छ भन्नुहोस् त? तपाईँले हेर्नुहोस् त, त्यहाँ पढेर जानुहोस्। त्यहाँ मोसाले हारुनको निम्ति, त्यहाँ मोसाले आफ्नो बहिनी आफूलाई विरोध गर्ने, आफ्नो विरोधमा उठेको बहिनीको पक्षमा भइकन के गरिदिन्छ? प्रार्थना गरिदिन्छ। अनि परमप्रभु तब मोसाले 13 पदमा हामी यो कुरा पाउँदछौँ, तब मोसाले परमप्रभुलाई यसो भन्दै पुकारे, हे परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तिनलाई निको पारिदिनुहोस्, तिनलाई निको पारिदिनुहोस् भनिकन प्रार्थना गर्छ। तर भए पनि ऊ एक दुई दिनसम्म त्यहाँनिर लज्जित भएर त्यहाँ एक दुई दिनसम्म बस्नै पर्छ यो। यसकारण यो एक दुई दिनसम्म यसलाई कोर लाग्छ, 7 दिनसम्म यो लज्जित भएर बस्नुपर्छ, यसले भुल गरेको छ। अब 7 दिन बाद चाहिँ यो के हुन्छ, यसको रोग चङ्गा हुन्छ भन्ने कुरा त्यहाँनिर भएको हामी पाउँदछौँ। अनि साँच्ची नै 7 दिन बाद त्यो रोगबाट ऊ चङ्गा भएको कुरा हामी के गर्दछौँ, पाउँदछौँ। यो चाहिँ हो नम्रताको कुरा। हेर्नुहोस् त, यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उपयोग गर्न चाहनुहुन्छ, बदलाको भावना लिने मान्छेलाई होइन है। हामी चाहिँ त्यस्ता मानिसहरू छौँ नि त। यसकारण परमेश्वरले नम्र मान्छेलाई उपयोग गर्न चाहिरहनु भएको छ।
दुर्बल मान्छेहरूलाई उपयोग गर्न चाहिरहनु भएको छ, कमजोरीलाई उपयोग गर्न चाहिरहनु भएको छ, आफ्नो सामर्थ्य प्रदर्शन गर्न चाहिरहनु भएको छ। उहाँहरूको जीवनमा परमेश्वरले गर्नुपर्ने सबै प्रकारको काम उहाँद्वारा गर्न चाहिरहनु भएको छ। मण्डली विस्तार, मण्डलीको उन्नति, मण्डलीलाई मजबुत बनाउने काम गर्न चाहिरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई खोजिरहनु भएको छ परमेश्वरले, यस्ता व्यक्तिहरूलाई खोजिरहनु भएको छ। यस्ता व्यक्तिहरूको पछि प्रभु हुनुहुन्छ। अर्को एउटा व्यक्तिको विषय लिएर आउनु पर्छौँ, त्यो चाहिँ सावल हो। सावलको विषयमा जब परमेश्वरले सावललाई चुन्न चाहनुभयो है, जब इजरायलीले एकदमै हामीलाई राजा दिनुहोस्, राजा दिनुहोस् भन्ने कुरालाई गरे, अनि त्यो समयमा के भयो भन्दाखेरि राजा चाहिँ को आउनु पर्यो खोज्न, परमेश्वर खोज्नु भयो। अनि खोज्दा हुँदी कसलाई भेट्नु भयो? सावललाई भेट्नु भयो। अनि सामुएललाई प्रभुले भन्नुहुन्छ वा परमेश्वरले भन्नुहुन्छ, यसलाई तिमीले के गर्नुपर्छ? अभिषेक गर्नुपर्छ। त्यति बेला ऊ चाहिँ गधा खोज्नलाई गइरहेका थिए जङ्गलमा, बाबुको गधालाई खोज्नलाई। अनि परमेश्वरको दास सामुएलले सावललाई भेट्ने काम गर्छ। अनि त्यहाँनिर भेटिकन के गर्छ भन्दाखेरि त्यहाँनिर गइकन परमेश्वरको विचारहरू, परमेश्वरले के गर्न चाहनुहुँदैछ त्यो कुराहरू सामुएलले सावललाई भनेको कुराहरू हामी पहिला सामुएलको पुस्तकमा हामी यो कुरालाई पाउँदछौँ। पहिला सामुएलको पुस्तक आउनुहोस् त, 9 अध्यायमा यो कुरालाई पाउँदछौँ। पहिला सामुएलको पुस्तक 9 अध्याय। जब यो कुराहरू गरिसक्छ नि, तब त्यहाँनिर के हुन्छ भन्दाखेरि सावलले पनि कहिले पनि परमेश्वरको जब बुलाहटलाई थाहा पाउँछ, परमेश्वरले मलाई राजा बनाउनु हुने रहेछ, इजरायलीहरूले राजा खोजिरहेको छ, अब राजा हुन्छ भनेर हामीले एकदम हो हल्ला भइरहेको छ, सामुएलले पनि अब यो कुरालाई उयो गरिरहेको छ भन्ने कुरालाई सुनेर सबैजनाले को होला राजा, को होला राजा भइरहेको छ। अब त्यति बेला त्यो समयमा अब मलाई पो राजा बनाउने रहेछ, म पो राजा हुने रहेछु अब इजरायलको भनेपछि त त्यो मान्छे त कस्तो खुसी हुनुपर्ने है। तर कहिले पनि नम्र भएको खण्डमा आज हामी उहाँमा नम्रताका कुराहरू पाउँछौँ। उहाँको एक्सनलाई, यो कुरालाई उहाँ सावलले कस्तो प्रकारले लिए, यो कुरालाई जब हामी हेर्छौँ त्यहाँ हामी नम्रताका कुराहरू हामी पाउँदछौँ। 9 अध्यायको 21 पद, 9 अध्यायको 21 पद, 9 अध्यायको पहिला सामुएल 9 अध्यायको 21 पद। तब सावलले जवाब दिए,
अब शाऊलले जवाब दिएर भने, के म इस्राएलका कुलहरूमा सबभन्दा सानो कुलको एक बेन्यामिनी होइन र? अनि मेरो घराना चाहिँ बिन्यामिन कुलका घरानाहरूमध्ये सबैभन्दा नगण्य होइन र? अब के कारणले तपाईँले मसँग यस्तो कुरा गर्नुहुन्छ?
हेर्नुहोस् त, सावलले के भन्छ भनेदेखि, ए मलाई पो बनाउनु भएको, हुन्छ हुन्छ हुन्छ, अब के के गर्नुहुन्छ गर्नुहोस् न, म रेडी नै छु। अब कहिले अभिषेक गर्नुहुन्छ डेटहरू फिक्स गर्नुहोस्, कहिले तेल लिएर आउनुहुन्छ अभिषेक गर्नु आउनुहोस् न कहाँनिर, म आइहाल्छु भन्ने थियो होला। तर यो मान्छेले के भन्छ, म त सानो कुलको मान्छे पो त, इजरायलमा सबैभन्दा सानो कुलको बेन्जामिन कुलको कान्छा भाइको छोरा, कान्छा कुलको पो त म त, त्यो कान्छा कुलको मध्येमा पनि म त मेरो घराना जो पनि छ त्यो चाहिँ नगण्य छ मेरो घराना त, मेरो घरानालाई कसैले पनि पत्याउँदैन। यहाँनिर यो कुरा भनेको हामी के गर्दछौँ, पाउँदछौँ। यो चाहिँ यो साउलले कसरी भन्न सक्यो? किनभने साउलमा नम्रता थियो। अनि त्यो नम्रतालाई हेरिकन नै परमेश्वरले त्यो समयमा सावललाई के गर्नु भइरहेको थियो, चुन्न भइरहेको थियो है, आफ्नो कामको निम्ति। अनि अर्को कुरा हामी पाउँछौँ 10 अध्यायको 16 पद, 10 अध्यायको 16 पदमा हामी अर्को घटनालाई पाउँछौँ। यहाँ के छ?
अनि शाऊलले आफ्ना काकालाई भने, उहाँले हामीलाई ती गधाहरू फेला परेका छन् भनी सफासँग भन्नुभयो, तर राज्यको विषयमा शमूएलले जे बताएका थिए त्यो तिनले उनलाई भनेनन्।
यहाँनिर के छ भन्दाखेरि अब काकाले भेट्छ उसलाई, किनभने सावललाई परमेश्वरले भन्नुभयो, सामुएलले भने तिम्रो घोडा, तिम्रो गधा पाइसकेको छ, अब तिमी फर्केर जाऊ। अनि फर्केर जाँदा हुँदै काकालाई भेट्छ। अनि काकाले थाहा पाउँछ कि यो त एकदमै के अरे भविष्यवक्ताहरूकोमा बसेको के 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 यहाँ बिचमा आउँछ, उसमा पनि परमेश्वरको आत्मा उत्रेर आउँछ। यो सबै कुराहरू हामी यहाँनिर देख्दै जान्छौँ। अनि काकाले सोध्छ, तिमीलाई परमेश्वरको दासले भेट्यो भन्ने कुरा सुन्दैछु। परमेश्वरको दासले भेट्यो भने त परमेश्वरले त अहिले त, परमेश्वरको दासले त अहिले त राजा खोज्दै हिँड्नु हुँदैछ भन्ने कुरालाई पनि हामीले सुनेका छौँ।
अब तपाईँलाई चाहिँ परमेश्वरको दासले चाहिँ के के भन्यो, म बिन्ती गर्छु मलाई बताइदिनुहोस् भनिकन 15 पदमा लेखेको हामी पाउँछौँ। आफ्नो काकाले नि उसलाई भन्छ, मलाई बिन्ती गरेर भनिदेऊ न भाइ, छोरा, मेरो छोरा, तिमीलाई चाहिँ त्यो राजाले के भन्यो, के अरे सामुएलले के भन्यो, कतै राजा हुने कुरा त भनेन भनिकन सायद उस त्यही डाउटमै सोधेको हुनसक्छ। यदि साउललाई,
अनि साउलका काकाले भने, म तिमीलाई बिन्ती गर्छु, शमूएलले तिमीहरूलाई के भने सो मलाई भन।
अनि साउलले के भन्छ काकालाई, मलाई त के पनि भनेन, खालि के भन्यो, गधा फेला भयो तिमी जाऊ भनेर मात्र भन्यो, फेला परेको छ भने सफासँग भन्नुभयो, अरू केही पनि भन्नु भएन। अनि यहाँनिर नोट गरेको छ परमेश्वरको वचनले, परमेश्वरको आत्माले है, इन्सपायर्ड वर्ड अफ गड, हामी त परमेश्वरको आत्माद्वारा लेखेको पुस्तक भएको खण्डमा यो कुरा यदि यति मात्रै लेखेको, यो अर्को वाक्य चाहिँ नलेखेको भएदेखि साउलमा यो नम्रता थियो भन्ने कुरा हामी बुझ्दैन थियौँ, तर परमेश्वरले बुझाउन चाहनुभयो। यसकारण यहाँनिर गधा पाएन, फेला पर्यो, सफासँग भन्नुभयो मात्र नलेखेर त्यहाँ अर्को वाक्य पनि यहाँनिर थपिदिनु भयो। तर राज्यको विषयमा सामुएलले जे बताएका थिए त्यो तिनले उनलाई भनेनन्। तर राज्यको विषयमा, राजा हुने विषयमा जो कुरा बताएको थियो त्यो चाहिँ आफ्नो काकालाई उसले भनेनन् है, आफ्नो काकालाई पनि भनेनन्। आफ्नो काका त आफ्नो परिवारको मानिस हो नि है, आफ्नो परिवारमा पनि उसले यो कुरालाई व्यक्त गरेन है। फुरफुर फुरफुर उफ्री बस्ने मान्छे भएन नि यो मान्छे है, ऊ त एकदमै यो किन भयो? किनभने उसमा के थियो? नम्रता थियो। अर्को एउटा घटना पनि छ, नम्रता देखाएको छ यहाँ पनि। त्यो चाहिँ के हो भनेदेखि अब जब अभिषेकको दिन भयो, अभिषेकको दिनमा अब सबै राजाले, किनभने सामुएलले भनेको थियो यो यो दिन अब तिम्रो अभिषेक हुन्छ, तिमी आउनुपर्छ त्यहाँनिर, अनि त्यहाँनिर अभिषेकको दिन भयो। अनि अभिषेकको दिनमा त्यहाँनिर सबै छनावट छान्ने काम भयो है, छान्दै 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 जाने। यहाँ 27 पदमा हामी यो कुरालाई पाउँछौँ, यसैको 10 अध्यायको 27 पदमा है। त होइन, 10 अध्यायको यहाँनिर कहाँ पाउँछौँ भनेदेखि 21 पददेखि रहेछ है। अनि 21 पददेखि कसैले पढिदिनुहोस्
जब उनले बिन्यामीन कुललाई अनुसार,
अथवा 20 देखि पढिदिनुहोस्, 20 देखि।
अनि जब शमूएलले इस्राएलका सबै कुलहरूलाई नजिक आउन लगाए तब बिन्यामीन कुल पक्रा पर्यो। तब उनले बिन्यामीन कुललाई आफ्ना घराना अनुसार नजिक ल्याए। तब मन्त्रीको घराना पक्रा पर्यो अनि किसको छोरा साउल पक्रा परे। अनि जब तिनीहरूले उनलाई खोजे तब तिनी भेट्टाउन सकिएनन्। तब तिनीहरूले फेरि यो मानिस कहाँ यहाँ आइसके कि भनी परमप्रभुलाई सोधे। अनि परमप्रभुले जवाफ दिनुभयो, हेर ऊ माल सामानहरूको बीचमा लुकिरहेको छ।
यहाँ के रहेछ? अभिषेकको दिन पनि यद्यपि उसलाई पहिल्यैबाट थाहा थियो, सामुएलले पहिल्यैबाट राज्यको विषयमा भनिसकेको थियो, तर पनि अभिषेकको दिनमा जब सबैजना तयार भइरहेको छ अभिषेकको निम्ति, उसको नाम पनि एनाउन्स भइसक्यो त्यहाँनिर है, नाम पनि उसको बाबुको नाम, उसको गोत्र हुँदै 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 साउलको नाम पनि त्यहाँनिर उच्चारण भइसक्यो। अनि खोज्छ, खोज्दा त छैन साउल त है। अनि परमेश्वरलाई अब सामुएलले सोध्छ, यो मान्छे कहाँ छ, साउल कहाँ छ? अनि परमेश्वरले बताउनुहुन्छ त्यो लुकेर बसिरहेको छ, सामानहरूको बिचमा के गरिरहेको छ, लुकेर बसिरहेको छ। अनि तिनीहरू दगुर्दै गए र तिनीहरूलाई त्यहाँबाट ल्याए र मानिसहरूको बिचमा उभाए है। अनि त्यहाँनिर परमेश्वरले त्यहाँ के भयो, उहाँको अभिषेक हुने काम भएको कुरालाई हामी के गर्दछौँ, पाउँदछौँ। हेर्नुहोस् त कस्तो मान्छे, कति नम्र मान्छे, कति दीन मान्छे। अनि यो नम्रता र दीनता देखिकन नै परमेश्वरले त्यो समयमा अरू कुनै व्यक्ति पाउनु भएन। यसर्थ कोही केही समयको लागि उहाँले राज्यको निम्ति कसलाई चुन्नुभयो? साउललाई चुन्नुभयो। जबसम्म दाउद रेडी भएको थिएन है, जबसम्म दाउद रेडी भएन, दाउद त सानै थियो त्यति बेला है, धेरै वर्ष बाद त जब राज्य अभिषेक भइरहेको बेलामा त अभिषेक हुने बेलामा पनि त सामुएल त दाउद त सानै थियो। त्यो तयार नभइन्जेलसम्मको लागि एउटा नम्र मान्छेलाई परमेश्वरले खोज्नु भयो। किनभने इजरायलले डिमान्ड गरिरहेको छ, राजा चाहियो, राजा चाहियो भनिरहेको छ। अब त्यति बेलासम्मको लागि परमेश्वरले एउटा नम्र व्यक्तिलाई खोज्नु भयो। किनभने परमेश्वरले घमण्डी व्यक्तिलाई कहिले पनि उपयोग गर्न सक्नुहुन्न। म बार बार भन्दैछु, घमण्डी व्यक्तिलाई कहिले पनि उपयोग गर्न सक्नुहुन्न।
घमण्डी व्यक्तिले आफै उपयोग हुनसक्छ कोही बेला मण्डलीमा, गडबडी ल्याउँछ त्यो मान्छेले, है, विनाश ल्याउँछ त्यो मण्डलीमा, है, किनभने परमेश्वर साथ हुँदैन। तर नम्र मान्छेलाई परमेश्वरले उपयोग गर्नुहुन्छ, परमेश्वरले छान्नुहुन्छ, परमेश्वरले उपयोग गर्नुहुन्छ। अनि यहाँनिर जब उसको राज्य अभिषेक भइसक्छ नि, 22 पदमा पढिदिनुहोस् त, त्यहाँनिर 22 अन्तिम पदलाई, 22 को कति, होइन 22 अघि पढ्यौँ, 27 पदलाई पढिदिनुहोस् त।
तर अधम मानिसहरूले भने, त्यस मानिसले हामीलाई कसरी बचाउँछ? अनि तिनीहरूले तिनलाई तुच्छ ठानेर तिनी कहाँ कुनै उपहार ल्याए चुप रहे।
त्यहाँ अधम मानिसहरू पनि रहेछन्, दुष्ट मानिसहरू पनि रहेछन्। राम्रा मानिसहरूले त सावललाई एकदमै ग्रहण गरिहाले, उपहारहरू ल्याए, है, हाम्रो राजा अब तपाईँ हुनुपर्छ भनिकन भने। अनि त्यहाँनिर कति दुष्ट मानिसहरू, अधम मानिसहरू पनि थिए, है, घमण्डी मानिसहरू पनि थिए, दुष्ट मानिसहरू पनि थिए। ती मानिसहरूले चाहिँ है सावल कसरी हाम्रो राजा हुनसक्छ, है, तिनीहरूलाई सावललाई तुच्छ ठाने अरे। अनि तिनीहरूलाई के गरेन अरे, उपहार ल्याएनन्। त्यसको मतलब एक्सेप्ट गरेनन्, ग्रहण गरेनन्। तर तिनी चुप्प रहे। नम्र मान्छे चाहिँ के गरेछ, यस्तो परिस्थितिमा पनि चुपचाप बसिरहे। मलाई म राजा भइसके, मेरो अभिषेक भइसक्यो, तिमीहरू को हो मलाई उयो नगर्ने, कहिले पनि भनेनन् अरे, चुप्प लागेर बसिरहे अरे। कस्तो राम्रो नि। यसकारण परमेश्वरले त सावललाई के गर्नुभयो, चुन्नु भयो। सावलमा परमेश्वरले केही असल कुरा देख्नुभयो, यसकारण सावललाई त्यहाँबाट के गरेर ल्याउनु भयो, चुनेर ल्याउनु भयो। अनि नयाँ नियममा हेऱ्यौँ भनेदेखि नयाँ नियमको शिक्षामा त नि यति बेसी पाउँछौँ, यति बेसी पाउँछौँ कि नम्रतालाई परमेश्वरले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ, नम्रहरूलाई परमेश्वरले उपयोग गर्नुहुन्छ। प्रभु येशूको शिक्षामा हेऱ्यो भनेदेखि त इजरायली आफ्ना चेलाहरूलाई नम्रताको पाठ सिकाएको सिकाएकै सिकाएको सिकाएकै सिकाएको सिकाएकै उहाँले के गर्नुभयो, गर्नुभयो। हाम्रो धेरै समय बितिहाल्यो, हामी यो गर्न हामी भ्याउँदैनौँ होला, तर एक दुईवटा पदहरू मात्र हामी पढ्छौँ। आउनुहोस् त यहाँनिर हामी आउँ इफिसीको पत्री 4 अध्याय, इफिसीमा हामी पाउँछौँ। इफिसीको पत्री 4 अध्यायको 1 र 2 पद कसैले पढिदिनुहोस्। इफिसीको
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यहाँको योग्य चालमा हिँड।
पत्री
सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह।
3 पनि पढिदिइहाल्नुहोस्।
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
यहाँ के आउँछ, दीनता र नम्रतासहित सहनशीलतासहित एक अर्कालाई सह। यहाँनिर भन्नुहुन्छ परमेश्वरको योग्य चाल चल्नुको लागि, है, परमेश्वरको निम्ति एउटा उपयोगी पात्र बन्नका निम्ति, आफ्नो बोलाहटलाई पक्का गर्नका निम्ति, है, आफ्नो बोलाहटमा बोलाएको छ त्यही अनुसार चल्नका निम्ति आज हामी के गर्नुपर्छ, दीनता र नम्रताको जीवन आज हामीलाई चाहिएको छ। सहनशीलताको कुरा पनि त्यहाँ छ, प्रेमको कुरा पनि त्यहाँ छ, तर दीनता र नम्रताको कुरा आज हामीसँग यो भएको खण्डमा दीन नम्र यदि मान्छेमा छैन भनेदेखि, यदि तपाईँ र ममा नम्रता दीनता छैन भनेदेखि सहनशीलता पनि त्यहाँ हुने कुरा आउँदैन, है। दीन नम्र मान्छेले पो सहेर बसिबस्छ त, दीन नम्र मान्छेले पो परमेश्वरको धीरज धर्न सक्छ त, दीन नम्र मान्छेले पो अरूलाई दुःख भए तापनि प्रेम गर्न सक्छ, है, आफूलाई बदला लिनेलाई पनि प्रेम गर्न सक्छ, ख्रीष्टको जस्तो प्रेम गर्न सक्छ। यसकारण दीन नम्रता भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ, है, आज दीनता नम्रता भन्ने कुरा आज हामी पाउँदछौँ, है। यसको हिसाब किताब हेऱ्यौँ भनेदेखि नि, होइन, किनभने घमण्ड अर्को यसको अपोजिट चाहिँ के हो भन्दाखेरि, यसको ठिक विपरीत चाहिँ के हो भने घमण्ड हो। अनि घमण्ड चाहिँ सबै पापहरूको जड हो। सबै पापहरूलाई हामीले हेऱ्यौँ भनेदेखि, केलायौँ भनेदेखि त्यसको जड चाहिँ कहाँ हुन्छ भन्दाखेरि घमण्डमा हुन्छ। घमण्डद्वारा प्रेरित भएको हुन्छ, घमण्डद्वारा सुरु भएको हुन्छ। अनि घमण्डको विपरीत कुरा चाहिँ के हो भन्दाखेरि नम्रता हो। अनि नम्रतामा चाहिँ सबै असल कुराहरू, आत्मिक कुराहरू के गर्दछ, को जड हामी पाउँदछौँ। आत्मिक कुराहरूको सबै प्रकारको असल कुराहरूको जो परमेश्वरले हामीमा चाहना गर्नुहुन्छ त्यो कुराहरू हामी के गर्दछौँ, त्यहाँनिर हामी पाउँदछौँ। यसकारण हामीमा प्रेम छ भने, जो प्रेम परमेश्वरले हामीबाट चाहना गरिरहनु भएको छ, त्यो प्रेम हामीमा हुनु हो भने हामी पहिला नम्र हुनपर्छ। हामी यदि सहनशीलता हामीमा हुनु हो भने हामीमा प्रेम हुन, हामीमा नम्रता, दीनता हुनपर्छ है। अरू पनि जति पनि कुराहरू छन् ती सबै हुनको निम्ति हामीमा नम्र मान्छेले मात्र आत्मिक फलहरूले सुसज्जित हुन सक्छ है। उसकोमा आत्मिक फलहरू के हुन्? प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, संयम, नम्रता। यो सबै कुराहरूले उसको जीवनमा फल्न सक्छ यदि ऊ नम्र छ भने। यसकारण यो प्रतिज्ञा परमेश्वरले आज हामीलाई दिनुभएको छ, तीनटा प्रतिज्ञा। यस्ता नम्र व्यक्तिहरूमा सबै प्रकारको फल फलेको हुन्छ। यी नम्र व्यक्तिहरूलाई परमेश्वरले उपयोग गर्न सक्नुहुन्छ, आफ्नो बल प्रयोग गर्न सक्। यी नम्र व्यक्तिहरूद्वारा परमेश्वरले आफ्नो काम गर्न सक्नुहुन्छ, आफ्नो मण्डली बनाउन सक्नुहुन्छ है, आत्माहरू बचाउन सक्नुहुन्छ इत्यादि कुराहरू हामी पाउँदछौँ। अनि अर्को कुरा फेरि हामी पढ्छौँ, कलसीमा आइदिनुहोस्। कलसीको पत्री 3 अध्यायको 12 पद, कलसी 3 अध्यायको 12 पद, कलसी 3 अध्यायको 12 पद।
यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रिय जनहरूले झैँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई
यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रियजनहरूले झैँ कोमल मायाहरू, दया, नम्रता, दीनता, सहनशीलतालाई धारण गर।
यहाँ पनि त्यही कुरा गर्छ, यहाँ पनि त्यही कुरा नै आउँछ। कतिवटा त्यहाँको कुरा र यहाँको कुरामा कति मिल्छ है। दया, मनको नम्रता, दीनता, यहाँनिर दुईटा कुरा आउँछ। सहनशीलताको कुरामा आउँछ, एकअर्कालाई सहने कुरा, एकअर्काको पाप क्षमा गर्ने कुराहरू, यो सबै त नम्र मान्छेले मात्र गर्न सक्छ है। एउटा नम्र मान्छेले मात्र यो कुरालाई गर्न सक्छ। अनि नम्र मान्छेलाई परमेश्वरले उपयोग गर्नुहुन्छ र उसले गर्न सक्छ। खासमा यो मान्छेले पनि सक्दैन, बुझ्नुभयो त कुरा? यो नम्र मान्छेले पनि खासमा त गर्नु सक्दैन, तर नम्र मान्छेमा चाहिँ परमेश्वरले उपयोग गर्नुहुन्छ त्यो मान्छेलाई। त्यो नम्र मान्छेलाई चाहिँ परमेश्वरको आत्माले सहायता गर्नुहुन्छ र यो मान्छेले के गर्न सक्छ? अरूलाई प्रेम गर्न सक्छ, अरूलाई क्षमा गर्न सक्छ है। अनि के गर्नु सक्छ? कसैको विरोधमा दोष दिने कुरा छ भने एकअर्कालाई सहने कुरा यो मान्छेले के गर्न सक्छ? गर्न सक्छ है। यो त अद्भुत कुरा छ नि। यही कुराहरू हो त है। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु है। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म आफै आफ त गर्न नसक्ने कुरा, अरूलाई प्रेम गर्न नसक्ने कुरा, शत्रुलाई आफू जस्तो प्रेम गर्न सक्ने कुरा मबाट हुन सक्छ? हुन सक्दैन। आफ्नो शत्रुलाई आफू जस्तै प्रेम गर, आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर है। श्राप दिनेलाई तिमीहरूले श्राप होइन आशिष देऊ। म आफै सक्दिनँ, तर म नसक्ने मान्छे त एउटा नम्र मान्छेले चाहिँ के गर्छ भने मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब कुछ गर्न सक्छु। फिलिप्पी 4:13 जो हामीलाई प्रतिज्ञा प्रभुले दिनुभएको छ। मेरो दुर्बलतामा, मेरो कमजोरीमा है, मेरो असमर्थतामा परमेश्वरको सामर्थ्य के हुन्छ? सिद्ध हुन्छ। परमेश्वरको सामर्थ्य सिद्ध हुन्छ। परमेश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वर बलवन्त हुनुहुन्छ, परमेश्वर ज्ञानी हुनुहुन्छ। सब प्रकारको एट्रिब्युट्सहरू हामी परमेश्वरमा पाउँछौँ। तर त्यो मान्छेलाई चाहिँ, त्यो नम्र मान्छेलाई चाहिँ परमेश्वरले उपयोग गरिकन परमेश्वरको सामर्थ्य यो नम्र मान्छेमा चाहिँ के, नम्र मान्छेद्वारा चाहिँ के हुन्छ? सामर्थ्य सिद्ध हुन्छ। दूसरा कोरिन्थी 12 अध्यायको 9 पद। त्यति बेला कति बेला यो कुरालाई गर्नुहुन्छ भने नि, जब पावलको जीवनमा एकदम बिमारी थियो, एउटा बिमारी थियो, यो काँडा मेरो निकालिदिनुहोस् न प्रभु भनिकन भनिरहेको थियो। अनि प्रभुले भन्नुभयो, my grace is sufficient for thee, तिमीलाई यो काँडा निकाल्दिनँ म, तर यो दुर्बलतामा चाहिँ के गर्छु भनेदेखि मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति प्रशस्त हुन्छ। पावल, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति प्रशस्त हुन्छ। अनि तिम्रो दुर्बलतामा चाहिँ के हुन्छ भने मेरो सामर्थ्य के हुन्छ? सिद्ध हुन्छ। यसकारण दुर्बल मान्छेमा चाहिँ एउटा केही नभएको मान्छेमा, एउटा रोगी मान्छेमा है, रोगी मान्छेले के गर्न सक्छ बिचरा? कस्तो खालके रोग थियो त्यो काँडाको विषयमा वर्णन गरिएको छैन। कसैले के भन्छ, कसैले के भन्छन्, त्यो काँडा एउटा यस्तो यस्तो दुःख दिने कुरा उसँग थियो। कोही रोग हुनसक्छ, अथवा कसैले आँखाको रोग भन्छ या के को रोग भन्छ है, त जे होस् त्यो रोग परमेश्वरले भन्छ म निकाल्दिनँ, तर यो दुर्बलतामा मेरो सामर्थ्य चाहिँ तिमीमा के हुन्छ? सिद्ध हुन्छ।
जब म कमजोर छु तब म बलियो छु। त्यहाँ पढिदिनुहोस् त, यो पढ्दै जानुहोस्, त्यो 12 अध्यायमा तपाईँले पाउनुहुन्छ, 9, 10, 11 तिर पाउनु। जब म दुर्बल हुन्छु तब म बलियो हुन्छु। उहाँको सामर्थ्यमा के हुन्छ? प्रदर्शन हुन्छ। यो दुर्बल मान्छे तर नम्र मान्छे, यसलाई परमेश्वरले के गर्नुहुन्छ? उपयोग गर्नुहुन्छ। हेर्नुहोस् है कस्तो अद्भुत कुराहरू छ। आउनुहोस् फिलिप्पी 2 अध्यायमा हामी एक दुईवटा कुरालाई हेर्छौँ। फिलिप्पी 2 अध्याय, फिलिप्पीको पत्री 2 अध्याय, यहाँ एउटा ठुलो नम्रताको कुरा यहाँनिर प्रभुले सिकाउनुहुन्छ है। फिलिप्पीको पत्री 2 अध्याय, फिलिप्पीको पत्री 2 अध्याय, फिलिप्पीको पत्री 2 अध्याय, यहाँनिर हामी पाउँछौँ 5 पददेखि कसैले पढिदिनुहोस्। 5 पददेखि
ख्रीष्ट येशूमा जुन मन थियो त्यही तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नु भएर दासको रूपमा रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भएर मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
हेर्नुहोस् त, प्रभु येशूले के भन्नुहुन्छ? ख्रीष्टमा, प्रभु येशू ख्रीष्टमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। त्यो मन चाहिँ के रहेछ? त्यो नम्रताको मन है, त्यो दीनताको मन। उहाँले त्यहाँनिर यो एउटा यो कम्प्लिट सेन्टेन्स हो, यो 5, 6, 7, 8 एउटै सेन्टेन्स हो, एउटै वाक्य हो है। यहाँनिर तपाईँले नेपाली बाइबलमा पनि देख्नुहुँदैछ, त्यहाँ निशान भन्ने चिज छैन है। त्यहाँनिर विसर्ग यो के भन्छ यसलाई, सेमिकोलनको त्यहाँनिर छ है। 6, 7, 8, 6, 5, 6, 7, 8 एउटै चिज हो, एक साथ परमेश्वरले भन्नुभएको एउटै वाक्य, एउटै भर्स हुनुपर्ने हो। यहाँनिर भन्नुहुन्छ ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। अनि त्यसको बादमा त सबै कुराहरू त के छ? नम्रताका कुराहरू छन् है। प्रभु येशू ख्रीष्टमा के थियो भने त्यो मन रहेछ। त्यो मन चाहिँ कस्तो मन? त्यो नम्रताको मन। उहाँ परमेश्वर भएर पनि, उहाँमा सब कुछ भए तापनि, उहाँ आफै सृष्टि, सारा सृष्टिका सृष्टिकर्ता भएर पनि उहाँले के भन्नुहुन्छ? उहाँ तपाईँ र मेरो निम्ति यो संसारमा के गर्नुभयो? आउनुभयो, आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गर्नुभयो, तल्लो स्तरमा पुग्नुभयो, अनि मानिस जस्तो रूप, मानिसको रूपमा प्रकट भएर आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म र क्रुसको मृत्युसम्म उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। आज यो एउटा राम्रो नमुना, मोसाको नमुना अघि मैले दिएँ, हामीले हेऱ्यौँ। एउटा अर्को नमुना हामीले हेऱ्यौँ, साउलको नमुना हेऱ्यौँ। तर सबैभन्दा ठुलो नमुना चाहिँ नम्रताको विषयमा है हामी हेर्छौँ त प्रभु येशू ख्रीष्टमा हामी त्यो कुरालाई पाउँछौँ है। अनि फिलिप्पीमा, यो फिलिप्पीको 2 अध्यायमा आज यो कुराको वर्णन गरेको यहाँनिर हामी पाउँछौँ।